2081 कार्तिक 30 गते उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको अध्यक्षतामा बसेको औद्योगिक तथा लगानी प्रवर्धन बोर्डको 243औं बैठकले इट्टा पोल्ने कार्य प्रत्येक वर्षको पुस मसान्तपछि मात्र सुरु गर्नका लागि इट्टा उद्योग दर्ता गर्ने निकायहरूलाई आवश्यक व्यवस्था मिलाउन निर्देशन दिएको थियो। यो निर्णय विशेष गरी जाडो याममा वायु प्रदूषणको मात्रा उच्च हुने हुँदा त्यसलाई नियन्त्रण गर्न र उद्योगका कामदारहरूको स्वास्थ्य जोखिम कम गर्नका लागि गरिएको थियो। बोर्डको स्पष्ट निर्देशन विपरीत कपिलवस्तु जिल्लाका केही इट्टा उद्योगहरूले पुस महिना सुरु हुनु अगावै इट्टा पोल्ने कार्य थालेको पाइएको छ। कपिलवस्तुको महाराज नगरपालिकामा रहेको एनआरएस इट्टा उद्योग र सोही नगरपालिकाको पचेहरीमा रहेको जय महाकाली इट्टा उद्योगले बोर्डको निर्णयको अवज्ञा गरेका छन्। यी दुई उद्योगमा बाटोबाट नै धुवा देख्न सकिन्छ। लुकीछिपी यसरी आगो लगाउने अन्य इट्टा उद्योग पनि रहेको र अधिकांश इट्टा उद्योगले अबको एक दुई दिनमै आगो लगाउने तयारी गरेको पाइएको छ। सामान्यतया पुस महिनाभरि यी उद्योगहरूमा इट्टा नपोल्ने निर्णय भएको छ। रूपन्देही, नवलपरासी र कपिलवस्तुका इट्टा व्यवसायीहरूले यस विषयमा बैठक बसी सरकारको निर्णय कार्यान्वयन गर्ने जनाइरहेका छन्। तर त्यही संगठनमा आबद्ध केही व्यवसायीहरूले भने निर्णय अवज्ञा गर्दा पनि कुनै कारवाही हुन सकिरहेको छैन। नेपाल इट्टा व्यवसायी महासंघका सहसचिव बाबुराम पाठकले पुस मसान्त अघि भट्टामा आगो नलगाउने स्पष्ट नीति हुँदाहुँदै पनि उक्त निर्णय अवज्ञा गर्नेहरू सरकारी स्तरबाटै दण्डित हुनुपर्ने बताउनुभयो।
सरकारले तोकेको पुस मसान्तसम्मलाई इँटाको फायरिङ नगर्नु भन्ने थियो। त्यसमा केही साथीहरूले छुटपुट लगाउनु भएको सुन्नमा आएको छ। त्यो चाहिँ नि अब राज्यले पनि थोरै पहल गरिदिनु पर्यो। के कारणले साथीहरूले इँटामा आगो फायरिङ गरिरहनु भएको छ राज्यको उल्लङ्घन गर्दै, र यही देशमा बसेर कानुन नियम त अब सबै साथीहरूले मान्नुपर्ने हो। अब यसमा हाम्रो महासङ्घको तर्फबाट महासङ्घले जो जसले फायरिङ गर्नुभएको छ राज्यको कानुन विरुद्धमा, त्यसको लागि महासङ्घले भर्त्सना गर्दछ।
तर उद्योग सञ्चालकहरूले भने यसलाई सरकारी निर्णयको अवज्ञा भन्दा पनि उद्योगीहरूको बाध्यताको रूपमा बुझिदिन आग्रह गरेका छन्। एनआरएस इट्टा उद्योगका सञ्चालक पशुपति अर्यालले नियमको पालना गर्न आफूहरू प्रतिबद्ध रहेको, तर यस वर्ष कुनै आधिकारिक सूचना नआएकाले उद्योग सञ्चालन गरेको बताउनुभयो।
हाम्रो चाहिँ लगानी ऋणको चाहिँ अब टर्चर त्यस्तै हुन्छ। अब पुस मसान्त आउँदैछ, अब सुरुदेखि नै हामीले चाहिँ तिर्न सकेको छैनौँ, त्यो खापिँदै गएको छ। अब ऋणभार अब बढ्दै गएको छ। अब भट्टा चाहिँ माइनस एकदमै हामी लगानी जस्तै अहिले अब हाम्रो चाहिँ कस्ट चाहिँ 12 रुपियाँ 12.5 पर्छ भने अहिले चाहिँ 11मा पनि हाम्रो चाहिँ इँटा चाहिँ जान चाहिँ मुस्किल भयो। अब अहिले संरचनाहरू बनेको छैन राज्यमा। 60% त भट्टाहरू बन्द भयो, अब हामीले पनि बन्द गरेर राख्ने हो भने त त्यो कुरा त अब जान्दैन, तर बन्द गर्ने अवस्था पनि भएन, हामीलाई ब्याङ्कले बन्द गर्न दिँदैन।
उद्योगको निर्णय उल्लङ्घन गर्ने यस्ता उद्योगहरूलाई तत्काल अनुगमन गरी कानून बमोजिम कारबाही गर्न सरकारवालाहरूले माग गरेका छन्। अन्यथा बोर्डको निर्णय केवल कागजमा सीमित हुने र प्रदूषण नियन्त्रण गर्ने सरकारी प्रयास असफल हुने जोखिम छ। बोर्डले इट्टा उद्योग दर्ता गर्ने निकायहरूलाई नियम पालना गराउन निर्देशन दिएको भए पनि कपिलवस्तुका उद्योगहरूले नियम उल्लङ्घन गरिरहँदा पनि नियमनकारी निकायहरू मौन रहनुले प्रश्न उब्जिएको छ। यस विषयमा घरेलु तथा साना उद्योग कार्यालय कपिलवस्तुका वरिष्ठ उद्योग अधिकृत सन्तोष खनालले गत वर्ष नै यस विषयमा उद्योगहरूलाई परिपत्र गरिएकाले प्रत्येक वर्ष उद्योगहरूलाई पत्र लेखिरहनु नपर्ने बताउनुभयो।
पुस मसान्तको अवधिभर चाहिँ इँटा पोल्ने कार्य बन्द गर्नु भन्ने किसिमको परिपत्र थियो। हामीले त्यही अनुसार नै गत वर्षै परिपत्र गरिसकेका थियौँ र त्यसलाई चाहिँ अहिले यो वर्ष पनि कार्यान्वयन गर्नु उहाँहरूको नै आफ्नो दायित्व हो र यो वर्ष चाहिँ हामी परिपत्र त्यसैलाई नै आधार मानेका कारण चाहिँ परिपत्र गरिसकेका छैनौँ। मलाई लाग्छ अब उहाँहरूले त्यसलाई चाहिँ नेग्लिजेन्स गर्नुभयो अथवा के भयो, हामी चाहिँ भोलि लगत्तै परिपत्र गर्ने र सम्पूर्ण इँटा उद्योगहरूलाई हामी इन्डिभिजुअल सबैजनाको फोनहरू पनि छ, हामी चाहिँ फोन गरेर चाहिँ यस्तो कार्य चाहिँ सुरु नगर्न र कतिपय गरिसकेको हकमा चाहिँ यसलाई तुरुन्त बन्द गर्न चाहिँ हामी अनुरोध गर्छौँ।
ईट्टा उद्योगबाट हुने प्रदूषण न्यूनीकरण गर्दै दिगो औद्योगिक विकासलाई प्रोत्साहन गर्ने सरकारी नीतिको प्रभावकारी कार्यान्वयनका लागि स्थानीय प्रशासन तथा उद्योग दर्ता निकायले तत्कालै हस्तक्षेप गर्नुपर्ने देखिन्छ। नियम उल्लङ्घन गर्ने उद्योगहरूलाई कारवाहीको दायरामा नल्याएसम्म यस प्रकारका मनलाग्दी क्रियाकलापहरू नरोकिने सरकारवालाहरूको ठहर छ। राधेश्याम विश्वकर्मा, भैरहवा।